आइपुग्यो ठ्याक्कै कागुवा खोलामा। यहाँ चाहिँ कागुवा खोला, पुरै कागुवाको खोलामा पुल तारिरहेको अवस्था। अनि यो कागुवाको पुल हो, पुल यतापट्टि चाहिँ बगिरहेको कागुवाको झर्ना तपाईँहरूले यो कागुवाको झर्ना होइन, कागुवाको खोला चाहिँ यहाँदेखि जाने, यहाँदेखि हो। यहाँदेखि धेरै तल चाहिँ कागुवाको झर्ना छ, जसलाई चाहिँ धुवा छागा भन्छ। धुवा छागाको माथि छौँ हामी चाहिँ। यो बेला चाहिँ एकदम धमिलो धमिलो पानीहरू आइरहेछ होइन। यहाँ चाहिँ दिमाग फ्रेस गर्नुको लागि चाहिँ एकदमै राम्रो छ है यहाँको अवस्था चाहिँ होइन। यहाँदेखि चाहिँ धुवा छागा निकै तलतिर पर्छ। यसले मान्छेलाई चाहिँ धेरै बगाइसकेको अवस्था छ। हामी चाहिँ यो बाटो जाने, यता चाहिँ खाँदबारीबाट आउने हो यो बाटो चाहिँ। अनि हामी चाहिँ यो पुल यस्तो राम्रो अरुणले बनाइदिएको छ होइन। अनि हामी चाहिँ तारिराखेको छौँ। अब यहाँदेखि हामी कुखुरातर्फ लाग्ने तयारी गरिरहेको छौँ। यतातिर हाम्रो सर हुनुहुन्छ, ठिक छ नि होइन।
हजुर।
अनि अरुण थ्रीको उहाँ चाहिँ कर्मचारी, अरुण थ्रीको कर्मचारी होइन त।
हजुर।
कति वर्षको काम गर्नुभएको?
3 वर्ष भयो।
3 वर्ष भइसक्यो। रमाइलो छ नि।
हजुर, रमाइलो।
यही पावर हाउसतिरै हो।
हजुर।
ए बोट ड्याम साइड गएको छैन?
व्यवसाय हजुर जानु भएको कि म?
ए काम उ पनि गर्नुभएको छ?
हजुर।
के काम गर्नुहुन्छ तपाईँ?
टिएस टिचरमा हो, टिचरमा हो म।
टिएस हो? ए कति घन्टा काम गर्नुपर्छ?
गर्नुपर्छ 12 घन्टा हेर्नु।
12 घन्टा।
हजुर।
कमाइ कति हजार छ महिनाको?
महिनाको 35,000 रुपियाँ तलब।
35,000 खाएर
खाएर होइन, सुक्खा।
सुक्खा सुक्खामा रमाइलो छ नि ड्युटी।
हजुर।
के हो तपाईँको नाम चाहिँ?
विकास थारू।
विकास थारू।
हजुर।
रेशम चौधरीहरू चिन्छु?
हजुर।
रेशम थारू। ए रेशम चौधरी, रेशम चौधरीकै थारू त हो होइन।
हजुर हजुर। हो।
अनि आज हामी जाने नि त, कहिले त्यो ड्युटी? भोलिदेखि?
भोलिदेखि।
ए कति दिन बिदा मागेर आएको?
बिदा होइन, म त त्यस्तै कम्पनीले पठाएर आएको।
ए कम्पनीकै काममा।
हजुर।
ए ल झक्कास छ ल। यहाँ हामी चाहिँ ठ्याक्क रेस्ट गरिरहेछौँ होइन, रेस्ट गरिरहेछौँ। एकदम चिसो हावा होइन, खुट्टा चाहिँ अलिकति ऊ भइरहेछ नि त, त्यसले गर्दाखेरि यहाँ चाहिँ पुरा यहाँ चाहिँ यस्तो छ। यहाँ नानाहरू पनि छ। यहाँ एकजना मातेर बसिराखेको छ होइन, मातेको हो, त्यसले गर्दाखेरि सुती बसिराखेको अवस्था छ। यहाँ चाहिँ यो लेख्दा चाहिँ उहिलेको याद आइरहेको छ। केटाकेटीको चाहिँ S+U भनेर लेख्ने चलन थियो, त्यस्तो चाहिँ उहिले हामी बच्चामा पनि लेख्थ्यौँ। अनि त्यस्तो छ। यहाँ पनि रहेछ S+U, S+U, यहाँ चाहिँ S+S लेखिराखेको रहेछ। उहिले केटाकेटीमा पनि हामीले यस्तोहरू चाहिँ बहुत लेख्थ्यौँ क्या। ए जुन केटीसँग जिस्काउनु छ मान्छेलाई उसको नाम चाहिँ यसमा लेखिदिन्थ्यौँ है। आज ठ्याक्कै यस्तो लेखेको पाइयो होइन। अनि हामी चाहिँ पुलमा बसिरहेको छौँ। यो चाहिँ कागुवाको पुल हो। यो चाहिँ चिचिला गाउँपालिका अन्तर्गत पर्छ। अनि यहाँ चाहिँ पुल एकदमै दह्रो छ, राम्रो बनाएको छ। यहाँ पनि रहेछ A+S भनेर चाहिँ लेखेको छ, A+S लेखिराखेको छ। त्यस्तो अक्षर लेख्ने चलन चाहिँ पुरानै हो, त्यस्तो छ। अनि बाँकी भनेको ठ्याक्क यहाँ नामसँग जोडेर हरेक कुरा लेख्ने चलन छ। तपाईँहरूको पनि बाल्यकाल एउटा टिन एजको उमेरमा याद होला। अनि यस्तो नाम लेख्ने चलन पनि यहाँ चाहिँ यो प्रवीण क्लब हाउसमा हामी चाहिँ आइराखेको छौँ। यो गाडीले चाहिँ हामी चाहिँ यतातर्फ लाग्ने तयारी हो। योतर्फ तपाईँहरूले देखिराख्नु भएको छ। प्रशस्त यात्रा एकदम आनन्द भएको छ। बर्खाको छ, हिलो हिलो बाटो होइन एकदमै। हामी चाहिँ यात्रा गर्दा गर्दै चाहिँ यो कागुवाको शिर, यो धुवा छाँगाको माथि चाहिँ आइपुगेको छौँ। र यहाँ सबैजना साथीहरू रेस्ट गरिराखेको अवस्था छ। रेस्ट गरिराख्नु भएको छ है त। तपाईँहरूलाई यो धुवा छाँगाको शिरको भिडियो चाहिँ कस्तो लागेको छ कमेन्ट गर्नुहोला। तपाईँहरूले पनि यो पुल तार्नु भएको होला होइन। अहिले चाहिँ यहाँ बोर्ड पनि हटिसकेको रहेछ, यतातिर देखिराख्नु भएको छ। बोर्ड पनि हटिन्छ। बोर्ड चाहिँ यतापट्टि रहेछ। हामी ठ्याक्कै हावा खाँदैछौँ। अनि आजको यात्रा चाहिँ विक्रम सम्वत 2081 साल भदौ 20 गतेको दिनै हामी याफोतर्फ लागिरहेको छौँ। अनि त्यहाँबाट बोर्ड चाहिँ यहाँ रहेछ होइन, कुखुवा खोला भनेर अलिकति मधुरो मधुरो लेखिरहेको छ, तपाईँले देखिराख्नु भएको छ। गाडी त्यहाँ रोकिसकेको छ। हामी चाहिँ योतर्फ जाने तयारी। बाँकी यात्रा हाम्रो रहि नै रहनेछ। तपाईँहरूलाई कस्तो लागेको छ कमेन्ट गरिदिनु होला है त। यात्रा यस्तो छ है, उहाँ चाहिँ गाडीमा हुटमा जाने सिट छैन नि त, त्यसले गर्दाखेरि। ल ओ ठिक छ नि, ओके ल।
ओके।
पारेर।
ओ देवकोटा सर, तपाईँ के डिस्टर्ब गर्ने अरूलाई?
हजुर।
तपाईँ डिस्टर्ब गर्ने?
कसलाई डिस्टर्ब गरेँ?
तपाईँको अरुण थ्रीको जागिर खाइदिन्छु है हो।
ल अब देखाउँछु।
देवकोटा सर
आइसक्यो।
के को तल दिने?
के भएर अघि भन्दा आँट्न छोडियो हो?
के गर्नुभयो?
अलि मोटाइयो जस्तो छ नि।
अघि हावा खायो कि धेरै।
ओ देवकोटा सर,
फुकेछ कि के हो?
देवकोटा सर जागिर जान्छ है हो, जागिर जान्छ है हो तपाईँ।
अब उहाँले मतलब भिडियो गर्न लाग्नुभयो।
तपाईँ अलिकति इमान्दार तरिकाले हिँड्नु है हो, जागिर जान्छ है हो,
छ कि
देखाएर बनाउनु सकेन।
सकेन।
जान्छ
जागिर जान्छ है हो,
मान्छे हो।
चट्टै।
जागिर जानु सक्छ है हो साथीहरू।
दोकानदारै दोकानदारै नै रहेछ।
झकास। हामी चाहिँ झकास यात्रा भएर छ, पहिरो पहिरो होइन, बाइरोडको बाटोमा छ है एकदम पुरै। यहाँ देवकोटा सर छ, देवकोटा सर
रेपको
महाकवि
संस्थान लाग्यो।
लक्ष्मी प्रसाद देवकोटाको भतिजो आज सँगै बस हामीसँगै यात्रामा भेटियो होइन। अनि यता पनि हुनुहुन्छ हाम्रो सरहरू, नाना पनि हुन्छ। एकदम मेमोरेबल यात्रा भइरहेछ। यो देवकोटा सरको चाहिँ टाउको चाहिँ के फलामकै बनाएछ कि के हो? जति गाडीमा ठोकिँदा पनि केही हुँदैन त हौ। छक्कै पर्छु म त अचम्मै। देवकोटा सर, तपाईँको टाउको चाहिँ फलामकै हो? गाडीसँग ठोकिँदा पनि केही हुँदैन,
गाडी कुचियो नि।
गाडी किचिन्छ टाउको किचिँदैन। हट हट हट। आजको यात्रा झकास रमाइलो भयो। अप्रत्याशित रूपमा आज घर पुगिने भयो। मलाई चाहिँ के लागेको थियो नि, एकपल्ट गाडी नभेट्दाखेरि आज फर्किन नपाइने भयो, भोलि बिहान चाहिँ फर्स्ट अर्को गाडीमा जानु पर्ला भनेर दिमाग तयार पारिराखेको थिएँ। अनि फेरि एक्कासी गाडी फिक्स भयो भनिसकेपछि फेरि म बिरुवा लिन कुदेँ हतार हतार। अनि फेरि सजाक टोल आस्था लाइनमा फेरि भेट्ने गुरुजीसँग कन्ट्याक्ट भयो। त्यहाँबाट फेरि हामी कन्ट्याक्ट भएर सिलिचुङ गाउँपालिका याफूतिरको यात्रा चाहिँ फाइनल्ली हामीले तयार पारेर आज हाम्रो प्रवीण गुरु हुनुहुन्छ, उहाँको गाडीमा चाहिँ हामीले यात्रा गरिरहेको छौँ।
बिउ लानु खोजेको
रमाइलो भइरहेको छ। यो चाहिँ उहाँको चाहिँ यो डबल क्याब त 6 जनाको सिट भन्थ्यो, तर उहाँको चाहिँ 9 सिटेर छ। मलाई छक्कै पऱ्यो होइन, यहाँ चाहिँ 9 सिटको नै अनुमति रहेछ कि उहाँलाई चाहिँ ट्राफिकले पनि केही नगर्ने, अरूलाई भने चाहिँ गरिहाल्थ्यो होइन। अब हामीलाई यात्रा चाहिँ एकदम आरामदायी नै भइरहेछ। यतिको चाहिँ एकजना लक्ष्मी प्रसाद देवकोटाको भतिजो हुनुहुन्छ अगाडि अगाडि। कविता भन भनेको एउटा पनि कविता आउँदैन र कविको भतिजो भएर पनि सिन नेपालको आजको एउटा कन्टेन्ट चाहिँ फायर भइरहेछ है। यो चाहिँ आजको यात्रा खचाखच भइरहेको छ। अल्छी लाग्दो एउटा किरा पनि कराइरहेको छ, क्यार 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 गरेर साउने किरो दाजेर हाम्रो यात्रा पनि गयो।
यो चाहिँ बिउ लानु खोज्दा खोज्दै यो सबै
लागेको हौ गाडी ए के देवकोटालाई पुऱ्याउनु पर्छ भनेर हो कि लागेर
यहाँ राजकुमारको घर। यो सामान सबै उसको हो क्या।
के राजकुमारकामा?
मलाई त।
राजकुमारको फेरि तातो पानी लाउनु के एक गिलास तातो
हजुर।
एक देश वान
पानी लाउनुपर्छ कि तातो चिया।
हो,
चलाउँछ।
8 बजे पुऱ्याउँछ, राति 8 बजे बिहान।
आउँदैन मलाई। अनि
पनि नकुट्नु थाल्यो।
ओ के भयो?
बस्ने एकछिन, ऊ त्यो गर्दैछ लाग्छ त।
हुनु लागेको हो, पानी पऱ्यो नि त यार।
हामी त यहाँ बिहानदेखि बस्यो, स्यालबुढा बस।
कामै अनि बस्ने त अनि आफ्नो त।
केही ल्यायो कि बिउ सिउ ल्यायो कि?
मजाले हात उठायो काम नपाएर।
हो, हाम्रो ठाउँमा आएर लग्यो इन्डियाले राजा।
रजाइ बनायो।
अब यो त अब पुस्ताऔँ पुस्ता।
खै एकछिन निस्क्यौँ, भिडियो बनाऊ। रहेछ त हौ, पुरै बन्द रहेछ त हौ। झर्नु आँटेको के हो? त्यो चाहिँ हट्नु पर्ने होइन त?
के हाँस्नु पर्ने?
ए वार्निङ भनेर यहाँ लेखेको छ। किन रोको भन्छ? हामी पत्रकार हो, टिम नेपाल। आइरहेछ त गाडी। के गरिँदैछ हौ यहाँ?
हजुर, ए सर्किट मार्दैछ
के गर्नु आँटेको यहाँ? सर्किट भन्नाले
सिमेन्ट।
ए यसले काम गरिरहेको छ अहिले। ए
दोनों आके खोलते सब बांधना वो जैसे वो रड बांधते हैं, रेनफोर्समेंट करते हैं, उसी टाइप का बांधना है।
चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ। यहाँ जेठा दाई पनि हुनुहुन्छ अनि हामी चाहिँ हिँड्यौँ। यहाँ छ यो हाम्रो लक्ष्मीप्रसाद देवकोटाको भतिजो देवकोटा सर ल छुटौँ ल।
ल।
ल है त, ह्याप्पी भयो, रमाइलो भयो, खुसी लाग्यो है। ल ल। अनि हामी गोधुली साँझमा ठ्याक्कै पुखुवा आइपुग्यौँ। अनि हाम्रो सामान पनि झोली टुम्बी टन्नै छ। हामी चाहिँ अब पुखुवातर्फ प्रस्थान गरिरहेका छौँ। आजको यात्रा लगभग लगभग सकिएको छ। हाम्रो यात्रा हेरेर तपाईँहरूलाई कस्तो लाग्छ हेरिदिनु होला, मन परे कमेन्ट पनि गरिदिनु होला है त। हस् त, बाई।
आज 1 बजी ल, 1 कहिले बस आउँछ 2 बजी।
हामी चाहिँ प्रवीण गुरुको गाडीमा आइसकेर चाहिँ अहिले पुखुवामा आइसकेका छौँ।
यहाँ बस पनि आउँछ, बस आउँछ कहिले?
अब चाहिँ हामी घरतिर लाग्ने तयारी भइरहेछ। यहाँ चाहिँ निर्मलाकोमा चाहिँ अब धेरै गेस्टहरू पनि रहेछ, धेरैजना हामी लागेको ठिक छ नि होइन?
मान्छे यात्रा कम भएको कारणले गर्दा बस डेली खाँदबारी ल्याउनु 2 बजी बस आउँछ यहाँ।
ल यात्रा रमाइलो भयो होइन?
यात्रा त रमाइलै हो।
हो कि भन्नु त? झकास हो नि होइन? हजुरको नाम चाहिँ के हो?
दिपेन्द्र यादव।
दिपेन्द्र यादव। घर चाहिँ कहाँ?
तपाईँको घर सिरा जिल्ला।
कहाँ चाहिँ घर? सिरा जिल्ला। ल सिरा जिल्ला सिन नेपाल भन्ने युट्युबमा हेर्नु ल। म युट्युबर पनि हो क्या, तपाईँ युट्युबरसँग हिँडिरहनु भएको छ, सब भ्लग छ होइन भाइको।
तपाईँको विदेशसम्म फ्लाइट हो कि होइन?
के छ, ठिक छ तपाईँलाई? कहाँ हो घर तपाईँको?
मेरो रोल्पा।
रोल्पा। हजुरको नाम?
मेरो देवेन्द्र रोका।
देवेन्द्र रोका। ए सिन नेपाल भन्ने युट्युब च्यानल छ होइन? अनि तपाईँ पनि रोल्पाकै?
रोल्पाकै।
ए ल, हजुरको नाम?
लीलामणि ढोका।
लीलामणि रोका। रोकै रोका। मेरो युट्युब च्यानलको नाम चाहिँ सिन नेपाल।
नेपाल।
हजुर, SENNEPAL Nepal छ होइन। अरुण थ्रीकै भिडियोहरू चाहिँ बढी छ त्यसमा, तपाईँहरूले त्यसमा हेरिदिनु होला होइन। अनि तपाईँहरू खाजा खाँदै हुन्छ, सायद आज बिदा पनि होला तपाईँहरूको, अथवा ड्युटीभन्दा बाहिर आउनुहुन्छ होला होइन। केही छैन, कुनै फरक त परेन नि त होइन भिडियो लिइरहेको छु है।
छैन।
ल तपाईँहरूको यो कन्टेन्ट पनि आउँछ भोलि या पर्सि आइन्छ होइन, हेर्नु।
हजुर हजुर, ल ल।
अनि मेरो चाहिँ युट्युब च्यानल छ स्पेसल। के छ काका दाजु, ठिक छ नि?
ठिक छ।
हजुरको नाम?
यहाँ थम्बाउर थापा
थमबहादुर थापा। हजुर घर चाहिँ रोल्पै हो?
मेरो साथी हो, यिनी सबै मेरो केटा हो। हजुर, मेरो साथी केटा हो।
रोल्पा चाहिँ विशेष गरी अब म टिन एज हुँदाखेरि रोल्पाको थावाङ भन्ने चाहिँ हामीलाई बच्चैमा क्लियर थियो क्या।
माओवादी इलाका
हामी त्यो टिन एजमै हामी पढ्दै थियौँ होइन। त्यो बेला जनयुद्ध सुरु भइरहेको थियो। विशेष गरी अब रोल्पाको थावाङ भन्ने चाहिँ हामी पत्रिकामा पनि हेर्थ्यौँ र अब जनयुद्धकालमा पनि विशेष नाम चलेको ठाउँ हो किन भन्नुहोस् त, त्यो त तपाईँहरूलाई पनि क्लियर थाहा छ होइन। त्यो रोल्पाको थावाङ भन्ने चाहिँ हामीलाई पनि अब अगाडिदेखि सुनिराखेको। तपाईँहरूको हजुरको चाहिँ रोल्पाको कुन ठाउँ?
रोल्पा हाम्रो
गजुल नजिक पर्छ, नजिक पर्छ।
ठाउँ
नजिक भनौँ न, त्यहाँनिर गजुल रोल्पा
गजुल,
गजुल।
गढी,
नाइ गजुल।
गजुल, रोल्पाको गजुलको साथीहरू हुनुहुँदो रहेछ। ठिक छ, रोल्पाको धेरै साथीहरू चाहिँ जस अब पछिल्लो समयमा मैले जस अपडेट गरिरहेको छु साथीहरू होइन। अनि तपाईँहरू पनि रोल्पादेखि कति साल भयो यो हाम्रो प्रोजेक्टमा तपाईँहरू आउनुभएको?
अब
ए नयाँ नयाँ हो,
2-2.5 3 वर्ष भयो।
नयाँ हो।
भर्खरै हेरेको। ल ठिक छ, ल सिन नेपाल हेरिदिनु ल है त। हजुर, SENNEPAL Nepal, scene Nepal, त्यो सर्च गरेर युट्युबमा टपमै आइहाल्छ है त। ल अरुण थ्रीकै भिडियोहरू छ, त्यसमा कमेन्ट पनि गरिदिनु ल, यस्तो यस्तो हामीलाई भेट भएको थियो भनेर भनिदिनु ल।
ल ल, हाम्रोबाट होइन, अरू अरू संस्कार होइन, अरू पनि बच्छ क्या। ल ल।
हस् ल, कमेन्ट गरेपछि त्यो साथीहरू रहेछ भनेर म ख्याल गर्छु है त। ल हस्, बाई बाई।